सबैजनालाई welcome back to my channel. आज चाहिँ यता पछाडि ब्याकग्राउन्डमा देख्नुभयो होला तपाईँले। यता हेर्नुहोस् दाइ, भोलिको हाम्रो बेहुला आज ड्रेस नाप्दै हुनुहुन्छ। दाइले चाहिँ ट्राई गर्नुभयो, कतिको फिटिङ भयो कि भएन भनेर। हिरो छ नि फेरि मेरो दाइ त। यहाँ पनि त म मिलाइदिन्छु। डबल यहाँ खिप लगायो भने दामी देख्छ। ओहो।
यस्तो गर्ने होइन?
होइन, त्यस्तो नि गर्छन् अनि यस्तो नि गर्छन्।
ल ल।
अनि यो चाहिँ के गर्ने हो?
बाना त पेटी हो त।
यो चाहिँ यो यस्तो गर्नु त। यहीँ माथि बाँध्ने हो।
बढीतिर बाँध्नु कता हुन्छ? यसलाई कसरी अड्काउनु त पछाडि?
अड्किन्छ कि दाजु, नडराउनु न।
सीतारा खुकुरी छैन।
खै त खुकुरी?
सञ्जीवलाई खुकुरी गर्नुपर्छ।
भोलि चाहिँ मेरो दाइको बिहे छ। आज जस्तो लुगा दामी देखियो नि। यति भएपछि मेरो दाइलाई हिरो देखिएको छ, हिरो। अब खुकुरी बेरेर अनि टक्क लाएर। कस्तो तिमीलाई फिटिङ भयो कि भएन? सबै ठिक छ नि?
अँ, ठिक छ।
त्यो चाहिँ अलि मिलाउनु पर्छ त्यो। अनि जुत्ता, खुकुरी, अनि हल्का यो फेसमा, अनि त्यसपछि हल्का मेकअप गरेर मेरो दाइ हिरो। भाउजू लिन जाने त्यसपछि मेरो दाइले भोलि। ओहो, भुइँमा खुट्टा छैन मेरो दाइको। ओहो।
के हो?
आज अब यति धेरै यहाँ यो रुमहरू पुरै डेकोरेसन गर्नु छ। आज काम धेरै छ हाम्रो चाहिँ। आज काम धेरै छ हाम्रो। यो सब भद्रगोल छ। अब यहाँ सबै डेकोरेसनहरू गर्ने छ। अब हामीले चिया पनि खाएको छैनौँ। अब हामी चिया खान जान्छौँ। यतिकै जानुहुन्छ कि कपडा फुकाल्नुहुन्छ?
फुकाल्नु होला। यो त फेरि आज लाएर खासै मजा भएन नि त।
कपडा फुकाल्नु। ल, कपडा चेन्ज गर्नुहोस् अनि चिया खाऊँ।
दुला भइयो हेर्दा हेर्दै सत्य। ल।
दुला भइयो मेरो दाजु।
दुला भइयो त हेर्दा हेर्दै के हो? ट्याक्क ल।
यो सब अब मिलाएर राख्नुपर्छ।
अझै अलि मिलाउनु पर्छ। च्यात्त बनाउनु पर्छ नि है। ओहो, दाइले मेसेज गरेको क्या? मेरो होइन।
ल, यो कहाँ राख्ने हो? दराजमा राख्यो भने सजिलो हुन्छ। राख्नु न। हामी अहिले चिया खाँदैछौँ।
बिहान चिया र पपबाट सुरुवात भएको अब हाम्रो। अहिले कति बज्यो? 8 बजेर समथिङ। अब यहाँ माहौल मिलाउँदै जाँदाखेरि कति बज्छ, के बज्छ, अब बिस्तारै अपडेट हुँदै गर्छ।
काम चाहिँ एकदम धेरै छ आज।
काम चाहिँ यसो हेर्ने, आँखा घुमाउने।
पेसा।
पेसा दुला बाहिर निस्किँदैन। अनि भाइ कान्छो भन्नु, ल यो चाहियो, ऊ चाहियो, हैरान। आज हैरान हुनुपर्छ।
आज र भोलि, पर्सि अनि ठिकै ठिकै हुन्छ।
आज पर्सि नि हुन्छ, पर्सि नि भयो भने, पर्सि नि अब मान्छे ल है जाऊँ भन्नु पऱ्यो।
है, अनि गीत हानी साइकल।
फेरि बुढीले उसको मात्रै मुख हेर्ने, गमक्क पर्ने हो त्यहाँ।
यहाँ सिकाएर आयो भाइले दाइलाई चाहिँ।
देख्नै नपाएको जस्तो गरेर, होइन मम्मी, बुढीले आएपछि अनि त्यहाँ मात्रै अनि गमक्क पर्ने। नमिल्यो भने त यसो हेर्ने। होइन? फेरि बुढी मुख गमक्क पर्ने गरेर।
अरू अब अहिले चाहिँ हामी तल अलिअलि काम गऱ्यौँ र अनि यहाँ लुगाहरू मिलाउन आएको छौँ। यति भद्रगोल भएको छ कि यहाँ, आम्मामा। यो चाहिँ मैले अहिले चाहिँ उता लाने कपडाहरूको प्याकिङ गर्दैछु। यहाँ आधी त गरिसक्नु भएको रहेछ, अब अरू चाहिँ यहाँ गर्दैछु। अब हामी यहाँनिर रुमहरू सफा गर्नु छ।
कसरी गर्ने हो कि यस्तो यो भद्रगोल, आमामामा यस्तो बिना आमा।
हो नि त।
अब हामी भट्टाभट काम गर्छौँ। कति आधी घन्टामा भ्याउँछ?
एक घन्टा लाग्छ।
एक घन्टा त, एक घन्टा पनि लाग्छ होला। यो सिसाहरू पुस्न छ।
अरू काम गरिहाल्छ अरूले, हामी चाहिँ यो
यो तिम्रो चप्पल होइन? यो पनि त्यहाँ राख।
है। ए मेरो होला नि त, हो त अनि।
त्यो तिम्रो हो, यो र त्यो त्यहाँ राख त। यो सबै धुनी हो। ल ल फटाफट लुगाहरू यता धुनी यता यतिको चाहिँ भयो अहिलेसम्म। अब अझै मिलाउनु बाँकी छ। यो टोइलेट सफा काम गर्ने काम चाहिँ तपाईँको हो दाइ?
ल।
टोइलेट सफा गर्ने काम चाहिँ मेरो दाइको नि। फेरि टोइलेट त यति राम्रो हान्नुहुन्छ कि मेरो दाइले, आमामामा
है।
यस्तो दामी हानिदिनुहुन्छ नि टोइलेट सफा। फेरि तपाईँ नेपाल कति वर्षपछि आउनुभएको अरे दाइ?
सात।
7 वर्षपछिको नेपाल आएर झ्यापझुप्प लाएर बिहे गरेर लानु भइसक्यो मेरो दाइले। ओहो, अब फेरि जापान जाने हो नि दाइ?
हो।
ल ठिक छ। अब चाहिँ कहिले आउनु? अब चाहिँ छिटो आउनुहुन्छ होला होइन तपाईँ?
अब त।
अब त हाम्रो दाइ त फेरि 1 वर्ष नपुग्दै आउनुहुन्छ नि। 7 वर्षपछि नेपाल आउनु भएको, 7 वर्षपछि आएर बिहे गरेर फेरि जानुहुन्छ। त्यसपछि चाहिँ महिनै पछि वर्षै पछि आउनुहुन्छ मेरो दाइ फेरि।
टेबल ट्याक्क राखेर भ्यू यो पनि हेरिराख्ने।
यो पुछेर राख्नुपर्छ यहाँ नि। अनि यहाँ एउटा दुइटा गमला राख्यो भने नि दामी हुन्छ कि दाइ। ल तपाईँ पहिला भ्याक्युम लाउनु, अनि त्यसपछि अनि स्याटसुट अलिअलि पुछ्ने, अनि फेरि लास्टमा गर्ने के।
ल।
ल ल ल, उयो यताबाट सुरु गर्नु है।
त्यहाँ पुग्छ त?
पुगिहाल्छ नि।
स्विच अन गर त्यसको। आउँदैन नि त्यो।
आएन, आयो।
उल्टो भयो त के भयो?
भ्याक्युम जोड्नै आएन।
उहाँ अन गर्दा त्यसको होइन यतापट्टि हो।
अन गरिसकेँ कि मैले यहाँ त अन गरेँ। ल ल, कुच्चो निकालेर गर्न। यो बेलुन फुक्ने एउटा पाइप हुन्छ कि, बेलुन फुकेर टक्क यहाँ राख्ने पाइपै छैन।
यिनीहरू त मुखले फुकेर त कहाँ सकिन्छ त्यत्रो?
मुखले फुकेर सक्दैन, हामी दुईजनाले मात्रै पनि यो फुकेर चाहिँ सक्दैनौँ, इम्पोसिबल छ यो कुरा।
सक्दैन, इम्पोसिबल।
त्यसरी यो बेलुन फुक्ने काम चाहिँ अहिले पछि गरौँ, दिदीहरू आएपछि।
यो चाहिँ कहाँ राख्ने?
यो राख्ने होइन कि, यो जस्ट यसको भनेर यो देखाएको कि यो हामीले फुक्न सक्दैनौँ दाजु। यो राखौँ होला, यो राखौँ।
हजुर।
अहिले दिदीहरू आएपछि सबैजना भएर फुक्नुपर्छ।
है।
अँ
अब हामी।
हामीले चाहिँ यत्तिको चाहिँ सफा गरेर भ्यायौँ, यत्तिको चाहिँ मिलायौँ। अब बाँकी रह्यो बेलुनहरू फुक्ने अनि यताउति चाहिँ, त्यो चाहिँ अहिले सबैजना आएपछि गर्ने। अब हामी दुईजना मात्रै सक्दैनौँ। यत्तिको चाहिँ भ्यायौँ अहिले हामीले। अरू के छ गर्नुपर्ने अब?
हजुर।
अरू के छ अरू गर्नुपर्ने अझै?
गर्नु पनि त धेरै छ, अहिलेलाई यति नै गरौँ कि भन्ने कुरो।
अहिलेलाई चाहिँ यति नै गरौँ, यहाँभन्दा धेरै गर्नु सक्दैनौँ। ल अब यहाँ तन्ना ओछ्याउनु बाँकी छ एउटा राम्रो बेलुनहरू, अनि त्यही नै हो। अरू चाहिँ मोटामोटी चाहिँ भ्याइसक्यौँ हामीले।
लगभग।
अनि हिजै भनेर लिएर आएको थिएँ त।
मैले मम्मीलाई भनेको थिएँ क्या साइपट।
माइजू चाहिँ यहाँ रोटी हाल्नको लागि रेडी अवस्थामा हुनुहुन्छ। अब माइजू
रोटी भएको छ।
अर्कोमा पनि छ जस्तो लाग्यो कि पिठो।
ए।
ए
यो चाहिँ झरेर अचार पकाउने अरे। यो चाहिँ साइपट रोटी भने हो।
भयो तपाईँ यहाँ चाहिँ रोटी हालिसक्नु भएको छ, अति हुने।
तर हिजोको भन्दा मिठो भएको। तपाईँले खानुभयो रोटी?
साइकल उतापट्टि लाँदा हुन्थ्यो है।
किन दिदी भाखा दिए?
साइकल।
भोक लाग्यो होइन, भोक लागेर यहाँ जेरीबुढी। मिठो भएको। हामी सन्देशलाई चाहिँ धेरै मिस गरे है। खानेकुरा त्यस्तै हो, जे पाउँछ त्यस्तै खाइहाल्नु पर्छ।
सिकाएको छैन।
हामीले धेरै मिस गरेको छौँ है।
आउनुहोस्, अर्सा हेर्न लगाउँछ नानी यता।
के गर्नुभयो भाइजू?
अर्सा झर्ता बनाउने छ है।
हजुर।
यो चाहिँ अर्सा है। यो चाहिँ अर्सा, भोलि चाहिँ कर्सा। अन्त उल्टो पाता लाएका हुन् भने त्यो पनि। तपाईँहरूलाई थाहै छैन। नराम्रो काम होइन।
यो के गर्नु लाग्यो तिमीले?
यो के अरे जग्गे बनाउन खाजा।
खाजा यहाँ रेडी पार्दै हुनुहुन्छ मम्मीले।
के
आजको के गर्नुभयो दिदी? तपाईँ जतिखेर भाँडै माझ्नु लाग्ने हो।
तिम्रो काम यस्तै लाउँछ।
के भन्नु दिदी? हामी दिदी बिहानदेखिको भाँडा माझिरहनु भयो अहिलेसम्म।
बिहा लागि डेन्जर।
बिहा लागि डेन्जर मेरो दिदीलाई।
अरू खान्छन्, मलाई भाँडा बाहिर गर्ने अझ।
अहिले चाहिँ के आलु मात्रै पकाउनु लाउनु भयो?
केराउ।
आलु केराउ दिदीले चाहिँ यहाँ तरकारी पकाउनु लाउनु भयो यहाँ।
खाने विचार भयो, आउनुहोस्। के खान मन छ?
अलि मिठो पकाउनु है।
अरू कुरा भने त्यस्तै हो।
अरू कुरा भने त्यस्तै हो। हामी दिदी जहाँ गए पनि भाँडा माझेर पकाउनु बाहेक अरू केही पनि गर्नु पर्दैन हामी।
काम त जसो पाउँदैनन्।
हामी दिदी बिचार मेरो दिदी।
तिम्रो बिहामा पनि त्यही काम चलाउनु।
मेरो बिहामा पनि यही काम गर्ने हो दिदी।
मेरो छोराको बिहे बेसरी हतार भए मलाई नानी अलि उता जाऊ न।
तपाईँको तरकारी मलाई झ्याउ लागिसक्यो यहाँ। दिगदार लागिसक्यो, दिगदार।
तिम्रो इङ्गेजमेन्ट भएर आइआउला अघिल्ला।
अँ, मेरो इङ्गेजमेन्ट भइसक्यो अन्त भाइ।
तालिफ गर्नु पनि सकेन।
मैले नेल पोलिस यसमा मात्रै लगाएको, मैले त माथि दिदीकोबाट लगाएको।
छुर्पीले किने होइन नि?
ठुल्ठुलो किने हो। ए, मलाई के थाहा त। तरकारी पाक्यो। ओहो, अघि पकाएको तरकारीमा चाउचाउ हालेर खाँदैछु म चाहिँ।
चार पाँचवटा भागले हालेर नानी रिस उठ्ने।
मिठो भयो। हजुर, पुग्यो। अब एकछिन पछि हामी पकाएर खाऊँ। भाइ भएन। बिहे लाग्यो है यहाँ चाहिँ। अब यहाँ तल चाहिँ पूजाको कामहरू सुरु भइसकेको हो। हामी चाहिँ माथि छतमा आएको हौँ।
अनि आज चाहिँ हाम्रो मामाको बिहेको जग्गे लाउने दिन। अनि अहिले चाहिँ तल कामहरू भइरहेको छ अनि पूजा पनि स्टार्ट भइसक्यो। भोलि चाहिँ बिहेको दिन। अनि हामी चाहिँ अहिले छतमा आएका छौँ एकछिन बस्नको लागि। अब भोलि बिहेको दिन चाहिँ भ्लग आउँछ कि आउँदैन त्यो थाहा छैन। अनि अब म हजुरलाई सुस्मिता दिदीसँग भेटाउँछु ल।
हामी चाहिँ यहाँ माथि छतमा आएर बसेछौँ एकछिन, अनि हावा चलिरहेको हो।
यो चाहिँ हाम्रो अहिले चाहिँ बिहे घरको डेकोरेसन। अनि अब हजुरहरूलाई म अनि यो चाहिँ जग्गे।
पूजा गर्नको लागि बसेर रेडी भइसक्यो हो। भोक लाग्यो?
पूजासुजा गरेर भ्याइयो। अब बाजा टोली गर्दैछ। मलाई चाहिँ थकाइ लाग्यो, लास्ट भइसक्यो। अब सुत्ने म चाहिँ अब।
खाना खानुहुन्न?
खाना खाएर आएर अनि सुत्छु। अनि अँ, थकाइ लाग्यो है।
थकाइ लाग्यो है?
अनि अब भोलि बिहान अब।
अनि तपाईँ त आज त अलिकति भयो नि बाजामा त नाच्नै पर्ने हो नि।
हो र?
नाच्नुपर्छ नि कि भोलि नाच्नुहुन्छ?
होइन, भोलि नाच्ने, आजले आजै नाच्यो भने त दुला नाचेपछि सक्यो भोलि।
र भोलि चाहिँ
भाउजू आइसक्यो, नाच्ने होला नि सँगै, के के हो?
अँ, भोलि त सँगै नाच्नु पर्यो नि।
त्यही भने।
र भोलि चाहिँ
भाउजू आइसक्यो, नाच्ने होला नि सँगै, के के हो?
अँ, भोलि त सँगै नाच्नु पर्यो नि।
त्यही भने मैले नि, भोलि सँगै नाच्ने।
भोलि सँगै नाच्नुपर्छ।
अहिलेलाई चाहिँ यति नै गरौँ होला।
गाह्रो भयो।
गाह्रो भयो, के गर्नु?
यहाँ चाहिँ के हुँदैछ?
यहाँ चाहिँ साइपाटाको तयारी हुँदैछ गाइस।
गाइस, सबैजना न्याउरो न्याउरो हुनुभयो यतातिर चाहिँ।
खाना खाएर नि थकाइले हो, त्यसरी न्याउरो त होइन, थकाइ लाग्यो।
बिहानदेखि
सबैजना जम्मा।
देखि नै गएन। म चाहिँ एकछिन नाचेर गीत गाएँ, त्यही भएर अलिक थकाइ लाग्यो।
थकाइ लाग्यो। खाना खानुभयो?
खाना खाइयो बा।
रमाइलो लागिरह नि।
एकदम खुसी।
गाइजहरू, अब म हजुरहरूलाई हाम्रो खानाको आइटम देखाउँछु। यस्तो रानी। गाइजहरू, म हजुरलाई खानाको आइटम देखाउँछु ल। के के गर सुशीला दिदी यहाँ चाहिँ हेर। हजुरलाई खानाको आइटम हाम्रो चाहिँ यहाँ तरकारी, दाल, अचार हाम्रो खानाको आइटममा छ। अब हामी खाना खान जान्छौँ। बाई। दिदी चाहिँ बिजी हुनुहुन्छ अनि म चाहिँ भ्लग बनाइरहेको छु। कस्तो हुन्छ माइन्ड नगर्नु होला प्लिज। अब म हजुरहरूलाई हाम्रो के के देखाउँछु ल। हामी सुरुमा जान्छौँ। गाइजहरू, अब म हजुरलाई हाम्रो बिहे घरको डेकोरेसन देखाउँछु है त। यो चाहिँ सुप्रिया हो। ल, अब म हजुरलाई बिहे घरको डेकोरेसन देखाउँछु। बिहेको कार्ड है त। गाइजहरू, यहाँ चाहिँ बाजाले गर्दा आवाज अलिकति सानो आयो होला, माइन्ड नगर्नु। अनि हामी चाहिँ अब हजुरलाई बाजामा नाचेको मान्छेहरूको डान्स देखाउँछौँ है त। ल जाउँ अब बाजाको मान्छेहरूलाई है। गाइजहरू, अनि सुस्मिता दिदी चाहिँ के अरे दुलाजीको मेकअप सेकअप गर्दै हुनुहुन्छ। अनि म चाहिँ अनि सुस्मिता दिदी मलाई भिडियो गरेर ल्याइदेऊ न भन्नुभयो। अनि मैले चाहिँ म यहाँ।
आज यति धेरै बिजी भयो, भिडियो पनि मैले नै गरेको थिएँ, नानीले पनि गरेको छ। कस्तो के भयो हेरिदिनु होला। अनि आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। अनि कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye.